नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको दोस्रो कारोबार दिन मङ्गलबार वैशाख 29 गते 2083 साल। आज भने बजारमा लगभग 40 अङ्कको गिरावट भएको छ भने 2744.40 बिन्दुमा बजार रोकिएको अवस्था छ। इन्ट्राडे ग्राफबाट हेर्ने भने 11 बजेदेखि नै बजारमा सप्लाई प्रेसर थियो। सुरुमा अलिकति माथि जान खोज्यो, 2800को एरियालाई एकचोटि ब्रेक गर्न खोजेको थियो, तर नसकेपछि अथवा यसलाई नसकेको पनि भन्न मिल्दैन, पेनिट्रेसन पछि नै बजारमा बियरिस मारुबुजु सेन्टिमेन्टमा आज गिरावट भएको अवस्था छ। टर्नओभर हेर्ने हो भने अहिलेको एभरेजलाई यही 4.5-5 अर्ब आसपास यही एभरेजमा नै आज टर्नओभर देखिएको छ भने टोटल ट्रेडेड सेयर 1 करोडको आसपासमा छ। बजार एउटा एभरेज लयमै चलेको अवस्था देखियो, तर गिरावट प्यानिकनेसको छ। अब यो गिरावटलाई हामीले कसरी लिने? हिजो मात्रै ब्रेकआउट भएको थियो, मेजर रेसिस्टेन्सको पोइन्टमा आएको छ, अलिकति गिरावट हुन्छ भन्ने अपेक्षा त थियो, तर यो लेभलको हिजोको इन्टायर वृद्धिलाई नै इन्गल्फ गर्ने तरिकाको एग्रेसिभ गिरावट किन भयो, कारण के हो, यसमा डराउनु पर्ने अवस्था छ कि छैन, किन्ने अवसर हो या अब स्टप लस गर्ने प्रफिट बुकिङ गर्ने बेला हो होइन? प्रफिट बुकिङ मेरो हिसाबले त प्रफिट बुकिङको जोन यो नै हो, आजको सुरुवाती समय त प्रफिट बुकिङकै टाइम थियो होइन। अझै सेल गरेका छैनौँ भने भोलि अवसर पाइने सम्भावना छ कि छैन, अवसर पाउँदै गर्दाखेरि झन् कित्ता थप्नेतिर लाग्ने कि बेच्नेतिर लाग्ने, यो ओभरअल स्ट्राटेजिकल कुरामा चाहिँ आज हामी भिडियोमा विशेष चर्चा गर्नेछौँ। अब सेक्टरको अवस्था के छ, इन्डिभिजुअल हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको अवस्था के छ, हामी सबै डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि नेप्सेको समरीतिर गइहालौँ। र आज मैले यो एनआरबीको रिपोर्ट पनि आएको छ होइन, वाट्सएपमा पनि राख्न त राखेको थिएँ मैले समरी। अब एनआरबीको रिपोर्ट हेर्दै गर्दाखेरि पनि जस्तो आन्तरिक अहिलेको आर्थिक अवस्था हेर्ने त्यति सकारात्मक देखिँदैन, तर बाह्य क्षेत्र चाहिँ अलिकति एकदमै बलियो छ, मजबुत छ। रेमिट्यान्स हेर्ने भने अहिलेसम्मकै अल टाइम हाई होइन मेन्टेन भइरहेको छ, तर ओभरअल एनपिएल हेर्ने भने एकदमै इन्क्रिज भएको छ, 5.6मा एनपिएल छ। यो वाट्सएपमा कुनै एउटा मैले पुरै प्याराग्राफ नै पोस्ट गरेको छु होइन, डिटेलमा त्यहाँबाट बुझ्नुहुन्छ है। त्यही पनि यो एउटा समरी भयो, अहिले हामी एकैछिनमा चर्चा गर्नेछौँ। अनि अर्को भनेको आज बजारमा विशेष गिरावट हुनु मुख्य कारण चाहिँ मलाई लाग्छ अर्थमन्त्रीज्यूले चाहिँ इन्साइडर ट्रेडिङबाट 15-16 अर्बको दुरुपयोग भयो होइन, सीमित मान्छेको हातमा सेयर बजार पुगेको छ, त्यही भएर अब त्यताबाट अब निकाल्ने, पारदर्शी बनाउने, विश्वस्तरीय मापदण्ड अनुसार होइन नेपाल क्यापिटल मार्केटलाई पनि डेभलप गर्ने यो कुराहरू उहाँले भन्नुभएको थियो। त्यस कारणले गर्दा पनि लगानीकर्ताहरू अब अझै फेरि अझै व्यवसायीहरू पक्रिने हो कि होइन, जब जुन यो अनुसन्धानको चक्र चलिरहेको छ त्यो झनै तीव्र हुने खालको इन्डिकेसन अर्थमन्त्री होइन हाम्रो अर्थमन्त्री वाग्ले सरबाट चाहिँ आएको छ। त्यस कारणले पनि अलिकति प्यानिकनेस क्रिएट भयो कि जस्तो लाग्छ है मेरो पर्सनल विचारमा। सबै हामी समराइज चाहिँ अहिले एकैछिनमा गरिहाल्छौँ भिडियोमा, अहिले मिडतिर है त। पहिला एक्चुली समरी नै हेरिहालौँ ल। 4.5 अर्बको टर्नओभर भनेपछि टर्नओभरमा त डराउनु पर्ने अवस्था छैन, त्यस्तो बजार घट्दै गर्दाखेरि एग्रेसिभली बेचेको भन्ने त छैन, तर पनि तल्लो लेभलमा आउँदै गर्दाखेरि मेजर सपोर्टमा आउँदै गर्दाखेरि किन्न खोजेको त अवस्थै छैन। इन्ट्राडे ग्राफले देखाउँछ, भोलाटालिटी मेन्टेन भएर झरेको पनि होइन। यो 11 बजीदेखि 3 बजेसम्म लगानीकर्ताहरू बेच्न मात्रै अग्रसर थिए भन्ने इन्डिकेसन हो। यो बजारको सर्ट टर्मको लागि राम्रो इन्डिकेसन होइन, त्यसरी बुझ्न पर्यो। र हामीले हिजै के चर्चा गरेका थियौँ भने स्पाइकले कमसेकम पनि 2850-60 भन्दा तल होइन, यो एरियाभन्दा तल नै यदि अर्को हाई क्रिएट गर्छ भनेको लोवर हाई क्रिएट गर्छ भने चाहिँ अर्को डरको माहौल त्यहाँनिर हुन्छ क्या, प्राइस एक्सनबाट नेगेटिभ सेन्टिमेन्ट त्यहाँबाट सुरुवात हुन्छ भनेर चर्चा गरेका थियौँ। यसै गरी इन्डिसिजन क्यान्डल फर्मेसन हुने त्यस्तो मात्रै भएर बजार माथितिर गएको भए सकारात्मक हुन्थ्यो, तर बियरिस मारुबुजुले चाहिँ प्राइस एक्सनबाट नेगेटिभ इन्डिकेसन दिइसकेको अवस्था छ। ल 13वटा कम्पनीका लगानीकर्ताले मात्रै आज कमाएका छन्, त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने हाम्रो डिएलबिएस भयो, धौलागिरी लघुवित्त, जिआइएलबी, एनएचडिएल, केएमसिडिबी, एलएलबिएस यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 251वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, त्यसमा पनि एफएमडिबिएल, झापा, एएनएलबी, एचएफआइएन, एसकेएचएल, हिमस्टार, आरएलइएल यी कम्पनीमा सर्वाधिक फल छ र 5वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। इभिएल भयो, एमएसएलबी, नभिल, पिएमएलआई र एसआइसिएल। टर्नओभरको हिसाबले हेर्ने हो भने एनएचपिसीमा सर्वाधिक टर्नओभरसहित कारोबार छ, त्यसै गरी आरएसएमएल भयो, रिडी, शिवम र एसवाई प्यानल। भोल्युमबाट हेर्ने हो भने एनएचपिसी, रिडी, एकेजेसिएल, अपी, एचडिएचपिसीमा सर्वाधिक भोल्युम छ र ट्रान्ज्याक्सन अर्डर म्याचिङको पिबीबाट हेर्ने हो भने पिसिआइएल, एसओएचएल, एचएफआइएन, एनएचपिसी, एसवाइपी यी कम्पनीमा सर्वाधिक अर्डर म्याचिङ भएको छ। लगभग 62,500 ट्रान्ज्याक्सन भएको छ भने 338वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअल बजार क्यापिटलाइजेसन हिजो हामी 47.5 खर्बको आसपासमा थियौँ। क्यापिटलाइजेसनबाट पनि अलिअलि सकारात्मक लगभग 48, 47.5, 48को त एउटा क्लियर ब्रेकआउट नेसेसरी हुन्छ भ्यालिड बाइङ मार्केट क्यापबाट पनि हेर्ने हो भने, तर एउटा सकारात्मक माहौल लगभग क्रिएट भएको थियो होइन। आज 2820भन्दा माथि, 2800भन्दा माथि क्लोजिङ दिएको भए त एग्रेसिभ इन्ट्रीको इन्डिकेसन हुन्थ्यो, तर सकेको अवस्था देखिएन, सप्लाईलाई पचाउन सकेन। जुन हामीले टर्नओभर भनिरहेको छौँ होइन, साथीहरूले टर्नओभर अहिले आउँदैन, अलिकति बिस्तारै आउँछ होइन। हिजो मैले गाडीको इक्जाम्पल दिएको थिएँ, गाडी त दौडिरहेछ।
इन्जिनमा खराबी देखिरहेको छ कि इन्जिन हो नि त यो भनेको त। इन्जिन अब मोबिल पुरानो छ भने इन्जिन त बिग्रिन्छ, गाडी दुर्घटना हुने सम्भावना हुन्छ। अब त्यो अलिकति माथि अलिकति अगाडि जानुपर्ने, अर्को दिनै अब यहाँनिर पहिरो आइसकेको छ है। त्यो चाहिँ अलिकति भयो। यसले के देखाउँछ भने स्ट्रेन्थ एकदमै कमजोर भन्ने देखाउँछ कि, त्यसरी बुझ्नु पऱ्यो है त। ल ठिक छ, मार्केट क्यापबाट पनि अहिले त पर्खिने नै इन्डिकेसन भयो। ओभरअल समरी हेर्ने भने इन्ट्राडे ग्राफ, हिजोको आजको बजार, आजको जुन तरिकाको इन्गल्फिङ प्याटर्न, यो सबै हेर्दाखेरि माहौल सर्ट टर्मको लागि अलिकति नेगेटिभ नै सिनारियो हामीले पाउन सक्छौँ है त। ल ठिक छ, अब हामी जाउँ एकचोटि के छ त हाइकेनेसीबाट हेर्ने हो भने अहिलेसम्म क्यान्डल ग्रिन नै छ, पोजिटिभ नै छ। तर यस्तो भन्छु म, साइडवेज मार्केटमा हाइकेनेसीलाई अहिले फलो गर्नु त्यति बेटर हुँदैन। हाइकेनेसी ठिक छ, सर्ट टर्मबाट हाइकेनेसीलाई बाइङ सेलिङ इन्डिकेसनको पिओबाट हेर्दा भयो, बाइङको लागि हेर्दा भयो। तर सेलिङको लागि मेजर सप्लाई रेन्ज, एउटा पिओसीको रेन्जमा रिजेक्सन त्यतातिर आइरहेछ भने हाइकेनेसी इन्डिकेटरलाई भन्दा पनि प्राइस एक्सनलाई चाहिँ बढी प्रायोरिटाइज दिनु होला भन्छु है। मेरो सजेसन चाहिँ अहिलेको सिनारियोमा चाहिँ। मुभिङ एभरेजले के बताउँछ? 5 डेज एमएको ब्रेकआउट पछि हामीले केही इन्ट्री गरेका थियौँ भने 5 डेज एमएलाई आज बजारले अब इन्ट्राडे ग्राफ अनुसारले हेर्ने हो भने त त्यही ठ्याक्कै 5 डेज एमएको पोइन्टमै आएर क्लोजिङ दिएको अवस्था छ भनेको भोलिको कारोबार हेर्न पऱ्यो। 2740भन्दा माथि भोलि सस्टेन हुन सक्छ भने ओके, हामी बेटर छौँ, सकारात्मक छौँ, अलिकति अझै वृद्धिको अलिकति पोटेन्सियल हामीले पाउन सक्छौँ। होइन भोलि 2740भन्दा तल, मेनली 2730भन्दा तल क्लोजिङ दिएर बजार बन्द हुन्छ भने चाहिँ अब बाटो अलिकति 2680तिरकै हो भनेर बुझ्न पर्ने हुन्छ है। इन्डिकेटरबाट, टेक्निकल एनालाइसिसबाट त भोलिको कारोबार दिन एकदमै इम्पोर्टेन्ट छ। ल ठिक छ, अब अरू त त्यस्तो हेर्न पर्ने नेसेसरी छैन इन्डिकेटरहरूमा। आज मूल्य यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई तोड्न सकेन, यही एरियालाई रिजेक्ट गरेको अवस्था छ भनेको सप्लाईलाई धान्न सकेन डिमान्डले भन्ने हो। यो भनेको भोल्युम कम भएर हो, टर्नओभर कम भएर हो। सप्लाई त आइहाल्छ किनेपछि होइन, पुरानाको अगाडि किनेको सबैको सप्लाई आउँछ, तर त्यसलाई पचाउनको लागि डिमान्ड क्रिएट हुनु पऱ्यो नि त, डिमान्ड क्रिएट हुने कुरा छैन। त्यस कारणले गर्दाखेरि यो अब हाइड्रोको यति लगइन खुल्दैछन्, आइपिओ यसरी धमाधम होइन लिस्ट भइरहेका छन्। अब आइपिओ लिस्ट भएको 3 वर्षमै प्रमोटर खुलिसकेको छ कि त्यो प्रमोटरको बाढी पचाउनको लागि त त्यो सप्लाई यताबाट दिएको दिइ छ, सप्लाई आएको आइ छ होइन, अरबौँमा सप्लाई आइरहेको छ, डिमान्ड क्रिएसनै छैन। अलिअलि भएको डिमान्ड पनि तर्साएर लगानीकर्ताहरू आत्तिएर भएको अमाउन्ट पनि लगानी गरिरहेको छैनन्, किनिरहेको छैनन् भनेपछि बजार बढ्ने त अब आधार अलि भएन क्या सर्ट टर्मको लागि। मिड टर्ममा ठिक छ, सरकारले कस्तो बजेट ल्याउँछ, मौद्रिक नीति हो मेन भनेको, बजेट भन्दा पनि मौद्रिक नीतिमा सरकारले कस्तो नीति ल्याउँछ भन्ने चाहिँ हामीले मेन हेर्न पर्ने कुरा त्यही नै हो अहिलेको लागि चाहिँ होइन। अब हेरौँ, अब लगानी अब यो अहिले त कर्जा प्रवाह पनि भएको छैन। राष्ट्र ब्याङ्कले रिभर्स रिपो कति 40 अर्ब घरि घरि 90 अर्ब होइन, त्यो रिभर्स रिपो गरिरहेको अवस्था छ। यो तरिकाले यो कर्जा माग नहुने हो भने होइन, अनि यो सरकारी फाइनेन्सियल अवस्था अहिले हेर्ने भने एकदमै कमजोर छ। यो चुनौतीहरू सरकारले प्रपरली होइन, राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयले प्रपरली यसलाई होइन मिटिगेट गर्न नखोज्ने हो भने चाहिँ अलिकति गाह्रै पर्छ है देशको ओभरअल अर्थतन्त्रमा। त्यसको अर्थतन्त्रको ऐना नै सेयर बजारलाई भनिन्छ, त्यो हिसाबले त अलिकति गाह्रो पर्न सक्छ, त्यसरी पनि हेर्न पर्यो है त। ल ठिक छ, अरू त ठिकै छ अहिलेको लागि त, सेन्टिमेन्ट हल्का नेगेटिभ भन्ने हो, अरू त केही छैन। एडी हेर्ने हो भने डिस्ट्रिब्युसन छ, डिस्ट्रिब्युटिभ प्याटर्न हामीले देख्न सक्छौँ। अरू इन्डिकेटरमा के छ, मोमेन्टम एकचोटि हेरौँ। मोमेन्टम एमएसिडीले चाहिँ अब ब्रेकआउट भइसकेको छैन, तर जुन यो बियरिस मोमेन्टम हो कमजोर भएको इन्डिकेसन दिएको थियो, आज हल्का पज भएको छ। यो हिस्टोग्रामको क्यान्डल चाहिँ स्लाइटली मात्रै स्विङ भएको छ है, आज हल्का वृद्धि भएको भए त यो ब्रेकआउटै दिइहाल्थ्यो। सो एमएसिडीले अलिकति पर्खौँ है, हेरौँ है भन्ने खालको इन्डिकेसन चाहिँ जेनेरेट गरेको हामीले पाउन सक्छौँ। अरू त ठिकै छ लगभग इन्डिकेटरबाट, त्यस्तो आत्तिहाल्नुपर्ने खालको सिनेरियो पनि छैन अहिलेको लागि होइन। गिरावट हुन्छ भने त किन्ने अवसर नै हो जस्तो लाग्छ मलाई। 2600 भन्दा तल, 2700 भन्दा तल, 2680, 2630, यो एरिया 2680 भन्दा तलको इन्टायर जोन त किन्ने बेला नै हुन्छ, त्यसरी हेर्न पऱ्यो मिड टर्मको लागि हेर्ने हो भने होइन। अरू ठिकै छ, मलाई त्यस्तो मिड टर्मको लङ टर्मको लागि नेगेटिभ त्यस्तो लाग्दैन, सर्ट टर्ममा चाहिँ गाह्रै छ, त्यसरी हेर्न पऱ्यो है त। ल अब अरू इन्डिकेटर त हामी के हेर्ने र, अरू त्यस्तो हेर्न नेसेसरी नै छैन। क्लाउड एकचोटि हेरिहालौँ के छ, इचिमोकु क्लाउडतिर जाउँ है त। के छ इचिमोकु क्लाउडको हेर्ने हो भने यो ठ्याक्कै क्लाउडको रेन्जमै छ। सो सप्लाई त यो पिओसीको रेन्जमा छौँ कि हामी, कन्फ्लुएन्सको रेन्ज ब्रेकआउट गर्न बजारलाई गाह्रो पर्छ। फेरि यो ब्रेकआउट दिएको खण्डमा 100-150 अङ्कले होइन क्विक स्विङ आउने पोसिबिलिटी पनि हाई हुन्छ, त्यसरी हेर्न पऱ्यो। अहिलेको लागि ठ्याक्कै क्लाउडमा पनि गएर आज रिजेक्ट गरिदिएको अवस्था छ भनेपछि यो एरियालाई पनि विथ भोल्युम तोड्नु पऱ्यो क्या। यो मेजर पिओसी हो, योभन्दा अगाडि पनि मेजर लिक्विडिटी आएको छ, स्विप हुने सम्भावना म्याक्सिमम हुन्छ यो एरियामा। सो ब्रेकआउट नभइकन इन्ट्री त मैले रिकमेन्ड गरिनँ, हिजो पनि हामीले रिकमेन्ड गरेका थिएनौँ। होइन म बढाउँछु बजार सकारात्मक हुन्छ भने पनि पोर्टफोलियो जति हजुरसँग अमाउन्ट छ त्यसको 70%लाई एक्सेस चाहिँ नगर्नु होला। मेरो सजेसन म्याक्सिमम जाने हो भने 70सम्म गएर चाहिँ क्याप लगाएर राख्दा हुन्छ। अहिलेको लागि बजारले ब्रेकआउट दिन्छ भने त्यही 30 अब फेरि एड गर्ने होइन, फल हुन्छ भने डब्लुसिसी मेन्टेन गर्नको लागि राख्न सकिन्छ।
रिस्क म्यानेजमेन्ट इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि, त्यसरी हेर्न पऱ्यो है त। 70%मा क्याप होइन भने 50भन्दा माथि जान त नेसरी छँदै छैन जस्तो लाग्छ अहिले चाहिँ। र अलिअलि यहाँ किनेका छौँ भने प्रफिट बुकिङको बेला हो, त्यसरी हेर्नु पऱ्यो है त। ल ठिक छ, इन्डिकेटरतिर अब हामी यति नै गरौँ। भोलि ब्रेकडाउन अथवा ब्रेकआउट कुनै एउटा हुन्छ, त्यसपछि हामी हेर्छौँ होइन। यो साइडमा बिचमा बसुन्जेलसम्म इन्डिकेटरको मिक्स रियाक्सन आउँछ कि, त्यसैले हामीले इन्डिकेटरलाई अहिलेको लागि अब इग्नोर नै गऱ्यौँ है त। आज सेक्टोरियल डाटा के छ त? सेक्टोरियल आज डिटेलमा हेर्छौँ। Finance, hotel and tourism, hydro power, यी सेक्टरमा, म्यानुफ्याक्चरिङ होइन, हाम्रो trading sector, other sector, micro finance, यी सेक्टरमा चाहिँ अलिकति म्यासिभ गिरावट देखिएको अवस्था छ। आज हामी सबै सेक्टर हेरौँ न, धेरै समय भइसकेको छ सेक्टर सबै नहेरेको। आज हामी सबै सेक्टर हेर्छौँ है त। के छ सेक्टोरियल अवस्था? इन्भेस्टमेन्ट अलिअलि स्पाइकको फल हुन्छ भने इन्भेस्टमेन्टलाई बाइङको लागि हेर्न सकिन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। मेजर सपोर्टको रेन्जको नजिक नजिक छौँ, लगभग 95 96 होइन, यो इन्डेक्सको एरियातिर हामीले हेर्न सकिन्छ। बिस्तारै लगानीकर्ताको आकर्षण आउँदैछ यसमा पनि होइन भने यो ट्रेन्डको अब रिटेस्ट अब फेल नै भएको छ। सो ब्रेकडाउनमा फेरि रिटेस्ट ब्रेकआउट गर्दै गर्दाखेरि चाहिँ हामीले हेर्न सकिन्छ। अहिलेको लागि वाच लिस्टमा राख्नै पर्ने खालको सेक्टरको रूपमा चाहिँ हामीले इन्भेस्टमेन्ट सेक्टरलाई देख्न सक्छौँ। अब कमर्सियल ब्याङ्क के छ त भन्दा यो च्यानलको माथिल्लो रेन्जमा रिजेक्सन दिएर तलतिर झरेको छ। एउटा सप्लाई जोन यहाँ थियो, त्यसलाई होइन रेस्पेक्ट गरेर तलतिर झरेको छ। फल भनेको बाइङ अवसर। कमर्सियल ब्याङ्कको केही स्टकहरू निकै राम्रो छ है, डिभिडेन्डको हिसाबले हेर्ने हो भने, लङ टर्म बाइङको पिओबाट हेर्ने हो भने होइन, सो बेटर हुनसक्छ। कमर्सियल ब्याङ्कको राम्रो कम्पनीहरूलाई चाहिँ यो फलको मौकामा किन्नको लागि हेर्न सकिन्छ है। सेक्टरमा के छ कमर्सियल ब्याङ्कबाट हेर्ने हो भने अहिलेको लागि बाई सिग्नल आएको त्यस्तो त कुनै पनि रहेन रहेछ। सेल सिग्नल चाहिँ केही स्टकहरूमा छन् होइन। वेट एन्ड वाचमा भएको स्टकहरूलाई एकचोटि मजाले हेर्न सक्नुहुन्छ है। यी माथि माथि भएका यी कम्पनीहरूमा अलिकति बेटर छ, फन्डामेन्टल राम्रो छ, डिभिडेन्ड क्यापासिटी राम्रो छ, रिसिभेबल डिभिडेन्ड राम्रो भएको स्टकहरूलाई हामीले हेर्न सक्छौँ। सो कमर्सियल ब्याङ्कलाई यस वाचलिस्टमा राख्न सकिन्छ। Fall is buying opportunity commercial ब्याङ्कको लागि चाहिँ। के छ फाइनान्सको अवस्था के छ त भन्ने भने रिटेस्ट फेल भएको तलतिर झरेको छ। फाइनान्समा त क्लियर कट सेलिङकै अपर्च्युनिटी हामीले देख्न सकि नै हाल्छौँ। अब एउटा होटेल एन्ड टुरिज्ममा पनि के छ त अहिले? होटेल एन्ड टुरिज्ममा पनि रिसेन्ट हाई ब्रेक होइन, रिसेन्ट आइपिओहरूले गर्दा स्पाइक भएको थियो भने अलिकति सम्हालिन खोजेको थियो, ब्रेकडाउन भनेपछि अल्टिमेटली सेलिङकै अपर्च्युनिटी हामीले पाउन सकिन्छ। होटेल्समा पनि तत्कालै फ्रेस इन्ट्री भन्दा पनि भएको चाहिँ प्रफिट बुक गर्ने होइन, त्यो स्ट्राटेजी अप्नाउँदा बढी बेटर हुन्छ। अब केही स्टकहरू होटेलका पनि राम्रो सेटअप चाहिँ बनेका स्टकहरू छन्, तिनीहरूलाई पनि आँखा चाहिँ लगाउनु पर्ने हुन्छ। यस्तो फल हुँदै गर्दाखेरि किन्नको लागि जस्तो बन्दीपुर एकदमै राम्रो सेटअप फर्मेसन गर्दैछ, यसले रिजेक्सन हुन्छ भने यो 750 होइन 700 यो एरियातिर 700तिर आउँदै गर्दाखेरि होइन, मेन भनेको 750भन्दा तलतिर झर्न थालेपछि बन्दीपुरमा चाहिँ सिनारियो बेटर हुनसक्छ। त्यसरी हेर्न पऱ्यो होइन। सिटी होटेलको केस छ, तल्लो मूल्यसम्म झरिसकेको केस छ, यसको त राइट पनि इस्यु गरेको थियो होइन। सो यसरी हेर्न सकिन्छ। यो होटेल्स भयो, होटेल फरेस्टिन भयो होइन, त्यसरी अलिअलि हेर्न सकिन्छ हामीले। यसमा पनि पोटेन्सियल ठिकै छ अहिलेको लागि। 970तिरको एरियालाई रेस्पेक्ट नै गरिरहेको छ। ब्रेकडाउन हुन्छ भने हामीले 700 800तिरको एरिया हेर्नु पऱ्यो, होइन भने यही एरियामा चाहिँ बजारले मोमेन्टम लिएर लगभग 1200सम्मको पोटेन्सियल भनेको राम्रै हो नि। यो एरियामा किनेर यहाँ बेच्न सक्यो, 22%को पोटेन्सियल छ। त्यसरी हामीले हेर्न सकिन्छ क्या। लेटेस्ट लिस्टेड कम्पनीहरूलाई होइन यसरी वाचलिस्टमा राखेर यसरी हामीले बाई सिग्नल होइन यसरी डाइरेक्टली हामीले चाहिँ चेक गर्ने काम हो। यसरी हेर्नु होला होइन भने भिडियोमा पनि चर्चा त गरेर हान्छौँ, त्यसरी पनि हेर्न चाहिँ पऱ्यो। ल ठिक छ, अब हामी एकचोटि सेक्टर वाइजमा के छ त? हाइड्रो मेजर लगानीकर्ताको सबैभन्दा होइन एकदम म्यासिभ, नेप्सेमा पनि म्यासिभ प्रपोर्सनमा ट्रेड हुने सेक्टर, लगानीकर्ताहरू एकदमै झुम्मिने सेक्टरमा आज 2 अर्बको कारोबार छ। हिजोभन्दा आज प्रपोर्सन गिरावट छ। बियरिस मार्बुजु क्यान्डल हिजोको पुरै इन्गल्फ गरेर पनि यो ग्यापलाई पनि होइन पुरै ब्रेकडाउन छ, तलतिर क्लोजिङ दिएको छ। मोमेन्टम हाइड्रोमा एग्रेसिभ प्रफिट बुकिङको देखियो है। यसको मिनिङ के हो त? ल डबल टप लगाएर झरेको छ, लोवर हाई फर्मेसन हुन हुन खोजेको खालको सिनारियो देखियो। अब अहिले नै भनिहाल्न नमिले पनि भन्न त मिल्छ, तै पनि अब भोलि नै स्पाइक हुनु पनि हुनसक्छ नि त। त्यो हिसाबले अहिलेको लागि रिजेक्सन नै भनौँ। हल्का फल हुन्छ भने मेरो विचारमा चाहिँ लगभग 3750तिरको एरियालाई हाइड्रोलाई अझै पनि हामीले हेर्न सक्छौँ, पोटेन्सियल छ हल्का फल पछिको स्पाइकमा, किनभने बजेट नजिकै छ। बजेट कस्तो आउँछ यो जेठ महिना भनेको नि अलिअलि धेरै फ्लक्चुएसन हुन्छ कि बजार, त्यो हिसाबले हामीले हेर्न सकिन्छ। हाइड्रोलाई अहिलेको लागि वेट एन्ड वाचमा राख्दा बेटर भयो, तर पोटेन्सियल बढी छ है होइन, सर्ट टर्म ट्रेडिङ अपर्च्युनिटी बढी हुन्छ। लाइफ इन्सुरेन्स त तल्लो लेभलमा छ, यसलाई त इग्नोर नै गर्ने हो। यस्तो साइडवेजको बिचमा भएको स्टकलाई हामी हेर्दैनौँ, हल्का फल हुन्छ भने बाइङको लागि हेर्न सकिन्छ। लाइफ इन्सुरेन्सका पनि राम्रो फन्डामेन्टल भएका स्टकहरू छन्, तिनीहरूलाई किन्नको लागि वाच लिस्टमा राख्ने बेला हो, किन्ने बेला होइन, वाच लिस्टमा राख्ने हेर्ने बेला चाहिँ अहिले भएको छ है। नन लाइफमा पनि सेम केस नै हो, च्यानल ब्रेकडाउन रिटेस्ट फेल भयो, तलतिर झरेको छ, रिटेस्ट अब यहीबाट नै अब रिजेक्सन आएको छ। अहिले नै अब रिजेक्टेड नै भनिहाल्न त मिलेन, तर होरिजेन्टल रेसिस्टेन्स यो पिओसीलाई हेर्ने हो भने चाहिँ फलकै प्रोभाबिलिटी हामीले बढी देख्छौँ। भोल्युम स्ट्रेन्थ पनि छैन। त्यसरी हेर्दाखेरि चाहिँ अराउन्ड लगभग 10,500को रेन्ज नै हाम्रो लागि पर्फेक्ट बाइङ हुन्छ। नन लाइफमा पनि सप्लाईको पोटेन्सियल नै बढी देखियो, त्यसरी हेर्न पर्यो। माइक्रो फाइनान्समा के छ त आज? अलिअलि बढ्न खोजेको सेक्टर हो, हल्का फल हुन्छ भने यसलाई चाहिँ वासेसमा राख्न सकिन्छ माइक्रो फाइनान्सलाई होइन। अब अरू त ठिकै छ माइक्रो फाइनान्समा पनि, अहिले चाहिँ किन्ने बेला अलिकति देखिएन, माइक्रोमा पनि वेट गर्दा बेटर हुन्छ है। अदर सेक्टरको अवस्था के छ त? यसमा भनेको एचआरएल, एनआरआइसी यी कम्पनीहरूमा अलिकति ध्यान दिनुपर्ने हो, किनभने म्यासिभ गिरावट भएका सेक्टर स्टक यिनीहरू हुन्, यिनीहरूमा पोटेन्सियल अलिकति हुन्छ। यो पियोरमा, एमकेसिएलमा अलिअलि बाई सिग्नल आएको छ होइन, यिनीहरूमा पनि अलिअलि हेर्न सक्यो ट्रेडिङ अपर्च्युनिटी, पार्सियल ट्रेडिङ किनेका छौँ भने प्रफिट बुकिङको लागि। अरू त वेट एन्ड वाचकै खेल होइन, वेट एन्ड वाचकै केसमा हामीले देख्न सकिन्छ अदर सेक्टर इन्टायरली। यसमा पनि अब यो अघिल्लो लिक्विडिटी लिएको जोनमा अहिले रिजेक्सन आयो भनेपछि नर्मल सप्लाई जोन यहाँनिर किनेका 620 30 होइन, योमा किनेका थियौँ भने 700मा हामीले सप्लाई दिनु पऱ्यो। हल्का फल हुन्छ भने 650को आसपासमा हामीले बाइङको लागि हेर्न सक्छौँ एउटा एचआरएललाई। अर्को एनआरआइसी भनेको चाहिँ फलमा यो एरियालाई रेस्पेक्ट गरेको छ, 870तिरको एरियासम्म आउँछ भने यस हामीले बाइङको लागि हेर्न सक्छौँ एनआरआइसीलाई। 830 होइन, 800को लाइनमा आउँदै गर्दा बाइङको लागि हेर्न सकिन्छ। स्टप लस बढीमा 700सम्म राखेर, अलिकति अलिकति ठुलै स्टप लस भयो होइन, तर ठिकै छ, 700सम्मको स्टप लस राखेर अथवा 50% यो एरियामा इन्भेस्ट गर्ने, जति झर्दै जान्छ त्यति इन्भेस्ट गर्दै जाने, डब्लुसिसी एभरेज गर्दै जाने, त्यो स्ट्राटेजी यी दुईवटा कम्पनीमा चाहिँ अपनाउन सक्छौँ। अब एनआरएम भनेको त फन्डामेन्टली कुन लेभलको कम्पनी हो हामीलाई थाहा छँदैछ, फन्डामेन्टल पनि अब एकदमै नराम्रो भनौँ होइन, एकदमै विक भनौँ, नराम्रो भन्दा पनि विक कम्पनी। र के छ यसको अरू अहिले रिसेन्टमा त केही पनि छैन, यसबाट डिभिडेन्डको आश पनि राख्न सकिँदैन, केही पनि छैन। टेक्निकल्ली हामीले हेरेर ट्रेड गऱ्यो, टेक्निकल्ली सेटअप राम्रो छैन, सपोर्टको एरियामा अलिअलि हो, एउटा किन्ने अपर्च्युनिटी भनेको 380तिर हुन्छ होइन, एउटा पोटेन्सियल, तर डिक्लाइनिङ च्यानल हो, सो ब्रेकडाउनकै पोसिबिलिटी बढी हुन्छ, मेजर सपोर्टलाई रिजेक्सन गरिसकेको छ। सो यो लगभग 370 80मा एउटा पोटेन्सियल भयो होइन भने 330तिरको लाइनमा हामीले हेर्न चाहिँ सकिन्छ है, त्यसरी हेर्न पर्यो। ल अब त्यसो भए ठिक छ, यसमा पनि सेक्टोरियल अवस्था अहिलेको लागि पर्ख हेर होइन भन्ने खालकै छ, कुनै पनि सेक्टर त्यस्तो पर्फेक्ट देखिएन। एउटा कमर्सियल ब्याङ्क ठिक छ, एउटा हाइड्रोमा अलिअलि वाचेस राख्न सकियो, अर्को भनेको लाइफ इन्सुरेन्समा अलिकति हेर्न सकिन्छ, अनि माइक्रोलाई वेट एन्ड वाचमा राख्न सकियो है। अदर सेक्टरको स्टकहरू यति नै छ, अरू सेक्टोरियल किन्नै पर्ने होइन, किनिहाल्नु पर्ने त्यस्तो खालको सेटअप फर्मेसन भएको कुनै पनि छैन। डेभलपमेन्ट ब्याङ्कमा के छ त भन्ने हो भने च्यानलको मुभ हो, ब्रेकडाउन रिटेस्ट होइन, फेल तलतिर झरेको छ भने होरिजेन्टल सपोर्ट हामीले हेर्छौँ, त्यो भनेको 5700को एरिया ब्रेकडाउन हुन्छ भने 5500सम्म फल हुने पोटेन्सियल हाई छ। टर्नओभर अलिकति कमजोर भनेको स्ट्रेन्थ कमजोर छ क्या, मेजर प्रब्लम भनेको स्ट्रेन्थ कमजोर छ। सप्लाई खानको लागि डिमान्ड त चाहियो नि त, डिमान्ड छैन नि त, डिमान्ड नहुन्जेलसम्म अलिअलि माइनर रेसिस्टेन्समै सेल गरेर प्राइस एक्सनलाई बढी प्रायोरिटाइज गर्दाखेरि चाहिँ जित्ने सम्भावना बढी हुन्छ, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, अब हामी त्यसो भए हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ अथवा हजुरहरूले के कमेन्ट गर्नुभएको छ हिजोको भिडियोमा, हामी त्यतातर्फ गइहाल्छौँ है त। ल के छ त, हामी टप कमेन्ट हेर्छौँ। र सबैभन्दा पहिला त 20% अफ, यो 20% अफलाई चाहिँ हामीले यसलाई चाहिँ हामीले होइन अझै इन्क्रिज गरेर 33% अफ छ है, वान विकको लागि चाहिँ 33% अफको अफर आजदेखि नै हामीले ल्याएका छौँ। सो हजुर किन्ने प्लानमा हुनुहुन्छ भने हजुरले चेकआउट गर्न सक्नुहुन्छ, mind profit promo code use गर्नु होला। 33% डाइरेक्ट अफ अहिलेको लागि भयो र फ्युचरमा पनि हामीले अरू प्रोग्राम्सहरू लन्च गर्दै गर्दाखेरि, अरू प्रडक्टहरू आउँदै गर्दाखेरि हजुरहरूलाई चाहिँ म्यासिभ डिस्काउन्ट प्रोभाइड गरिन्छ। सो एकचोटि चेकआउट गर्नु होला। स्मार्ट चार्टमा एक्सपायर भन्दैछ, अन्ली स्मार्ट एनालाइसिसमा मात्र अफर छ भन्नुभएको छ, केही प्रब्लम होला हजुरले मलाई हाम्रो यहाँनिर इमेलमा होइन मलाई मेल गर्न सक्नुहुन्छ है। त्यस्तो केही पनि प्रब्लम भयो भने स्क्रिनसट गरेर मलाई मेल गरिदिन सक्नुहुन्छ, मैले हजुरलाई डाइरेक्टली हेल्प गरिहाल्छु है त। mindprofit23@gmail.com मलाई मेल गरेर हजुरको केही पनि समस्या भएको छ भने मलाई डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। त्यसरी एकचोटि हेर्नु होला। अहिले अफर भ्यालिड छ, 33%को अफर छ, 20% दिउँसो लिन मिस्टेक भयो भने अहिले तपाईँले एडिसनल 13% अफ पाउनुभयो कि, सो 33%को सब्सक्राइब गर्न सक्नुहुन्छ है। किन्ने प्लानमा हुनुहुन्छ भने यो अफरमै हजुरले लिँदाखेरि बढी बेटर हुन्छ। सिजिएसको के छ भन्नुभएको छ, एकचोटि हामी सिजिएसतर्फ गइहालौँ। के छ त चन्द्रागिरीको अहिलेको अवस्था? चन्द्रागिरीमा प्रमोटरले सप्लाई दिएको जस्तो सिनारी छैन होइन, प्रमोटरको सप्लाई छैन। डिभिडेन्ड हेर्ने हो भने 5% अस्ति बोनस दिएको अवस्था थियो, मेजर सपोर्टको रेन्जमा छ। यसलाई त यो सपोर्टको रेन्जमा त पार्सियल्ली इन्ट्रीको लागि हेर्नु नराम्रो चाहिँ होइन है। अहिलेसम्मको मेजर सपोर्ट हो 750 760 यो रेन्जसम्म गिरावट हुँदै गर्दाखेरि हामीले बाइङको लागि हेर्न सक्छौँ। 5-6%को फल पछि चाहिँ किन्नको लागि हेर्दा बेटर। यो सम्हालिएको एरिया यही हो, ब्रेकडाउनको पोसिबिलिटी बढी छ मार्केटको गिरावट अहिले होइन, यो अहिलेको प्रेसर हेर्दै गर्दाखेरि। सो 760तिर किन्ने प्लानमा हेर्दाखेरि बढी बेटर हुन्छ चन्द्रागिरी हिल्सलाई चाहिँ।
जान सक्छ, उड्न सक्छ, हल्का माथि पुर्याएर प्रमोटर एक्जिट हुन सक्छन्, त्यो हिसाबले जान सक्छ जस्तो लाग्छ मलाई चाहिँ। हल्का माथि 1000 1100 1200 त्यो एरियासम्म चाहिँ। एसआइपिडी 920को बाइस के गर्ने होला भन्नुभएको छ। 920मा किन्नु भएको छ भने हामीले के गर्ने त शिखरलाई है त? हजुरको इन्ट्री 920मा छ, 840मा आयो, 920मा भनेपछि यहाँनिर इन्ट्री गर्नुभएको छ तपाईँ होइन। तपाईँले इन्ट्री त यो एरियामा गर्नुभयो, स्पाइकमा गर्नुभयो भने बेच्ने अवसर पाइएन होइन। यहाँनिर अवसर त यस्तो यो क्यास फ्लोको स्ट्राटेजी सम्झिनु पऱ्यो कि हजुरले। हामीले स्ट्राटेजी बनाएको छौँ नि क्यास फ्लोको, यो यसले मिनिङ के जताउँछ, यो विकले के जताउँछ, क्यान्डल पढ्न आउनु पऱ्यो हामीलाई। सबभन्दा पहिला यसले के भन्दैछ भन्दा बढ्न खोज्यो सकेन झऱ्यो, इन्ट्राडेमा बढ्न खोज्यो फेरि सप्लाई आयो सकेन, कुन एरियामा 890, 890 भन्दा माथि जानै सकेन नि 4-5 दिनदेखि एउटै एरियालाई एउटै प्राइसलाई 4-5 दिनसम्म, 4-5 पनि होइन 2देखि 3 दिनसम्म रिजेक्सन हुन्छ भने अर्को दिन भनेको हाम्रो लागि बेच्ने अवसर हुन्छ। त्यो पोइन्ट भनेको मजाले अवसर दियो त, 890मा बेच्ने अवसर दिएको थियो, तलतिर झरेको छ, ठिक छ, मेजर सपोर्टमा छ 750 हैनदेखि 800 यो बिचको एरियाबाट अलिकति सपोर्ट लिन सक्छ। डब्लुसिसी अलिअलि मेन्टेन गर्दा पनि भयो, हल्का फल छ, स्पाइक लिने पोटेन्सियल हाई नै हुन्छ, त्यस्तो म्यासिभ भोल्युममा कारोबार भएको छैन, तर अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ है यस्तो स्टकमा चाहिँ। ठिक छ, 45 नम्बरलाई अलिकति हेर्न पर्ने भयो होइन। 92 नम्बरको म्यासिभ बाइङ थियो, अहिले रिसेन्टमा 92को त्यस्तो बाइङ देखिएन, 92ले सप्लाई दिएको छ कि छैन भनेर हेर्न पऱ्यो। 92को सप्लाई देखिएन, 58को सप्लाई आइरहेको अवस्था छ होइन। अब 92ले बाई गरेको छ, यहाँनिर हामीले हेर्ने हो भने 1 मन्थ एभरेजमा होइन, यो 20,000 किता छ, 62को छ 17,000, तर डेली बेसिसमा हेर्ने हो भने 62को पनि त्यस्तो सप्लाई देखिएन, यहाँनिर 92 पनि देखिएन, भनेपछि बियु टु बियु ट्रान्सफर भएको हो कि होइन, अथवा होल्डिङमै छ नि त। त्यसको लागि अलिकति फ्लोर सिटतिर हजुरले हेर्नु होला। अब अरू त ठिकै छ एसआइपिडीमा होइन। यसमा ट्रेडिङ अपर्च्युनिटी चाहिँ राम्रै हुनसक्छ जस्तो लाग्छ मलाई। हल्का फलपछि यो स्पाइक चाहिँ लिन सक्छ, पोटेन्सियल हाई छ। अब 5 डेज एमएको ब्रेकआउटपछि इन्ट्रीको स्ट्राटेजी बनाउँदा बढी बेटर हुन्छ। फ्रेस बाइङको प्लानमा हुनुहुन्छ भने हजुरले त अब अहिलेको लागि डब्लुसिसी मेन्टेन गर्नु बाहेक अरू उपाय भएन। स्पाइकमा 890को आसपास पुग्छ भने हल्का स्टप लस गर्नु पनि ठिकै चाहिँ हुन्छ। 5 डेज एमएको ब्रेकडाउन छ, ब्रेकआउट हुन्छ भ्यालिड भने बल्ल हामीले बाइङको लागि हेर्न सकियो है त। त्यसरी हेर्न पऱ्यो। बेस्ट भनेको चाहिँ म भन्छु लगभग 800तिरको एरियाबाट हेरेर एउटा 980 हजारसम्मको टार्गेट मात्रै राख्ने, 22%को पोटेन्सियल देख्ने हिँडिहाल्ने, त्यो खालको स्ट्राटेजी लगाउन सकियो एसआइपिडीमा चाहिँ। त्यसरी हेर्न पऱ्यो। पिसिआइएल 850 880देखि झर्न दिइरहेको छैन, ब्रोकर होल्डिङ एनालाइसिस के ठुलाले लगेको छन्, बाई एन्ड सेलिङ टार्गेट भन्नुभएको छ। पिसिआइएल 850भन्दा तल झरिरहेको छैन, किन्ने अवसर हो त भनेर सोध्नु भएको छ। यसरी हामी पाल्पा सिमेन्ट फन्डामेन्टल त्यस्तो राम्रो सिमेन्ट होइन, फन्डामेन्टल अस्ति अलिअलि हेर्दै गर्दाखेरि चाहिँ त्यस्तो राम्रो चाहिँ देखिएन कम्पनी। अब टेक्निकल्ली हामी ट्रेडिङको लागि टेक्निकल्ली बढी हेर्छौँ, लङ टर्मको लागि मैले रिकमेन्ड गरिनँ, तर सर्ट टर्मको लागि अहिले हेर्ने हो भने चाहिँ मलाई लाग्छ 850को एरियामा ठिक छ, रेस्पेक्ट गरेको छ। अरू सिमेन्टको पनि प्राइस हेर्ने हो भने जस्तो हाम्रो सर्वोत्तम सिमेन्टको पनि प्राइस 800कै आसपासमा छ, शिवम त अलिक तल छ 650को आसपासमा छ होइन। एभरेज भनेको 700-800 यही नै रेन्ज हो। सो यो एरियातिरबाट अलिक सपोर्ट लिएर ब्रेकडाउन हुन्छ भने पनि हल्का पेनिट्रेसन गरेर माथि जाने पोटेन्सियल बढी हुन्छ। सो यस बाइङको लागि त हामीले हेर्न सक्छौँ, अपर्च्युनिटी देख्न सकिन्छ, त्यसरी हेर्न पर्यो है त। ठिक छ, रिस्क लिने हो भने 840तिरको त्यही त हो नि, जुन एरियामा अब जस्तो क्यास फ्लोमा पनि माथि एउटा रेसिस्टेन्सको एरियामा पटक पटकसम्म तोड्न सक्दैन भने हामीले सेल गर्छौँ भन्छौँ नि, त्यो तलको एरिया पनि पटक पटकसम्म एउटा सप्लाईको एउटा डिमान्ड एरियालाई रेस्पेक्ट गर्छ, त्यो एरियालाई तोडेर तलतिर झर्न सक्दैन भने त्यो एरियामा हामीले बाइङ पनि गर्छौँ क्या। त्यसरी हामीले स्ट्राटेजी बनाउनु पऱ्यो। पिसिआलमा यस किन्ने प्लानमा हुनुहुन्छ भने 840 मैले रिकमेन्ड चाहिँ गर्दिनँ, लङ टर्मको लागि मिड टर्मको लागि हेर्नुहोस्, युनियनको क्यापेसिटीको हिसाबले हेर्नुहोस्, मैले त्यो चाहिँ भन्दिनँ। तर ट्रेडिङको लागि होइन म रिस्क लिन्छु भन्ने हो भने रिस्क लिने पोइन्ट नै यस्तै हो त, 850तिरको एरियामा होइन, त्यतैतिर रिस्क लिने हो क्या। त्यसरी हामीले हेर्न पऱ्यो है त। पिसिआरलाई पनि यस लिन सकिन्छ, पेनिट्रेसन हुन्छ भने स्टप लस टाइट राख्नु पऱ्यो, फेरि एक्जिट भइहाल्ने होइन, त्यसरी हामीले हेर्नु पऱ्यो। 5-6%को स्टप लस राखेर हेर्न सकिन्छ। पिसिआर हामीले चर्चा गरि नै हालेका छौँ। जिएचएल राम्रो हेरिदिनु न भन्नुभएको छ, यसरी हामी जिएचएलतर्फ गइहालौँ है त। के छ त जिएचएलको अहिलेको अवस्था, ग्लामेदी हाइड्रोको अवस्था के छ? जिएचएल हेर्ने हो भने ठिक छ, मेजर सपोर्ट त तल 200को एरियातिर हो, 236को एरियामा छ अहिले रिसेन्टली होइन। मेजर सपोर्ट भनेको यही नै हो, 228-30को एरियामा हल्का फल हुन्छ भने बाइङको लागि हेर्न सकिन्छ। तर ट्रेन लाइन हेर्ने भने रिजेक्सन छ कि माथिको ट्रेनलाई ब्रेक गर्छ भने मात्रै यो सपोर्ट अब रिजेक्ट भयो माथितिर गयो भन्ने खालको होइन, रिजेक्टलाई भ्यालिड भयो भन्ने हुन्छ होइन। पटक पटकसम्म एउटै सपोर्टमा होइन फर्मेसन भइरहेको छ भने चाहिँ ब्रेकडाउनको पोसिबिलिटी हाई हुन्छ, त्यसरी हेर्न पऱ्यो। अहिलेको लागि प्रेसर परिरहेको छ सपोर्टमा, अब 225-30को एरियामा भत्कियो भने सिधै 200मा गइहाल्छ। त्यसले वेट गर्नु होला, किन्ने हो भने 225 होइन यो एरियातिर अलिअलि हेर्न सकियो। तर यस एउटा अपर्च्युनिटी पाउन सकिन्छ जिएचएललाई तत्कालको लागि त। त्यस्तो भोल्युम पनि एग्रेसिभ छैन होइन, सामान्य नै छ। ब्रोकर एनालाइसिस के छ, 42ले उठाइरहेको छ, 5ले उठाइरहेको छ होइन। मेन भनेको हामीले 1 विक 1 मन्थकै डाटा हेर्दा पनि भयो अहिलेको लागि त। अब 1 मन्थमा 32 नम्बर 58 नम्बर हुन् मेजर होल्ड गरेका, 32 58को अहिले के छ त, 32ले बाई गर्नु छोडेको छ। 32को सप्लाई हेर्ने हो भने 32को सप्लाई देखिएन, फैलिसक्यो हो कि 1 विकमा हेरौँ एकचोटि।
32 नम्बर यहाँनिर छ, 13,000 किता फ्यालेको देखियो है त, 17,000 कि 13,000 भनेपछि बिस्तारै 32ले सप्लाई दिइसकेको रहेछ होइन। ल ठिक छ, अब 42लाई चाहिँ एकचोटि हेरौँ। 42को बाइङ त म्यासिभ छ, रिसेन्टमा सप्लाई आइरहेको हल्का हल्का मात्रै आएको छ होइन। अब यो बिओटिबिओ ट्रान्सफर पनि भएको हुनसक्छ क्या, नकिनेको ब्रोकरबाट सप्लाई त आएको, यो 85ले किनेको छ कि छैन भनेर हेर्न पऱ्यो कि। त्यही भएर यो एकैचोटि सट्टै हेरेर भन्दा पनि हरेक दिन किनेपछि हरेक दिन नै किनेको दिनदेखि नै ब्रोकर एनालाइसिस होइन, किन्नुभन्दा अगाडि एक हप्तादेखि ब्रोकर एनालाइसिस होइन, एभ्री डे फ्लोर सिट टक्क हेर्ने। त्यसपछि टोटल आज किता कति कारोबार भयो त, 71,000 किता कारोबार भएको छ। त्यसमा अब यसलाई 1 मिनटमा गएर हेर्नु पऱ्यो। यसरी म सिकाउँछु है हजुर। जस्तो यहाँनिर एउटा म्यासिभ छ, 14,000 किता कारोबार भएको छ यो 2:56 एकैचोटिमा 14,000 किता कारोबार भएको छ होइन, 236बाट 34सम्ममा। अब यो के हो त, यो म्याचिङ भोल्युम हुने पोसिबिलिटी हाई हुन्छ कि। अब यसलाई के गर्नु पऱ्यो त भन्दा टक्कसँग यहाँ जानु पऱ्यो होइन, त्यसपछि फ्लोर सिटमा जानु पऱ्यो अनि यहाँनिर हजुरले GHL भनेर हाल्नु पऱ्यो है। अन्तिम अन्तिमतिर हो, सो यहाँनिर हेरिहालौँ है त। म्यासिभ 14,000 किता एकैचोटि कारोबार भनेपछि अब कतातिर भयो त 14,000को कारोबार भनेर हेर्नु पऱ्यो कि हामीले है त। कहाँ छ त यहाँनिर अब है, यो प्राइस कुनमा थियो हाम्रो 234को रेन्जमा झरेको छ होइन। 234मा झर्दाखेरि हो भनेपछि अब यहाँबाट हेर्नु पऱ्यो 234सम्म झर्दै गर्दाखेरि कुन एरियामा थियो त, 238-40को रेन्जमा थियो होइन। त्यसपछि यो माथि भयो भनेपछि अगाडिबाट 234 भनेपछि 14,000 कित्ता र 34 हो 2000 होइन। त्यसै गरी हाम्रो यो 34ले फ्यालेको रहेछ है म्यासिभली कित्ता चाहिँ, ठिक छ, 34 नम्बरै सप्लाई दिएको रहेछ। ल म्याचिङ जस्तो चाहिँ देखिएन यहाँनिर टक्क हेर्दाखेरि चाहिँ 34मा होइन, 34ले सर्र फ्यालेको छ, सबैलाई एकैचोटि सप्लाई दिएको भन्ने प्रुफ देखियो। म्याचिङ भन्दा पनि उसले सप्लाई म्यासिभ दिएको रहेछ आज। अब यो क्यालकुलेट पनि गर्नुपर्ने हुन्छ फेरि 14,000 पुगेको छ कि छैन होइन। यहाँसम्म छ, यो सबै एकचोटि क्यालकुलेट गर्नुहोस् 34को, त्यसपछि थाहा भइहाल्छ है। 14,500 कित्ता, 14,570 कित्ता। ल ठिक छ, यसलाई यस्तो गर्न सकिन्छ। अर्को एउटा होइन ब्रोकर एनालिसिस अर्को भनेको 34 नम्बरको यहाँनिर आयो नि, 1,26,000 कित्ता फ्यालेको छ कि यसले आज है। यसले आज 1,26,000 कित्ता फ्यालेको छ 34ले, सरी आज होइन, यो एक महिनाकोमा। आज चाहिँ हाम्रो 34 नम्बरबाट 14,000 कित्ताको यही सप्लाई आएको छ 235को एभरेजमा 20%को सप्लाई भनेपछि यो म्याचिङ भोल्युम भएन, ऊ एक्जिट गर्यो, यसरी बुझ्न पऱ्यो है त। भने 34 नम्बर एक्जिट भयो। यसरी अरू सेक्टर अरू ब्रोकरलाई पनि हेरेर हामीले डिसिसन गर्न सक्छौँ। अहिलेको लागि ठिकै छ, मेजर सपोर्टको रेन्जमा 225तिर अलिअलि हेर्न सकियो। ब्रेकडाउन हुन्छ भने 200 बेस्ट प्राइस। पिएचसिएलको के छ त भन्नुभएको छ, पिएचसिएलतर्फ जाउँ। अब ब्रोकर एनालाइसिसलाई 1 घन्टा लाग्छ है, मजाले टाइम लाग्छ ब्रोकर एनालाइसिस गर्नुको लागि चाहिँ। पुरै फ्लोर सिट हेरेर होइन, डेप्थमा एक दिनको मात्रै हेरेर हुँदैन, एक हप्तादेखिको डिटेल चाहिन्छ क्या हामीलाई होइन। म्याचिङ भोल्युम पत्ता लगाउनु पर्ने हुन्छ, सबै कुरा गर्नुपर्ने हुन्छ त्यसरी। ल पिएचसिएल के छ त भन्ने भने हल्का फल स्पाइकको टार्गेट अहिलेको बेच्ने अवसर नै हो। फल हुन्छ भने यस हामीले 300को भन्दा बिलोको एरियालाई अहिले बाइङको लागि हेर्न चाहिँ सकिन्छ है। पिएचसिएललाई पनि अलिअलि यो 14-26 नम्बर ब्रोकरले राम्रो एकुमुलेट गरिरहेको छ। विकलीमा पनि हेर्ने हो भने 75,000 कित्ता भयो होइन। मन्थलीमा हेर्ने हो भने 1,30,000 कित्ता ब्रोकर 26ले राम्रो उठाइरहेको अवस्था हामीले देख्न सक्छौँ होइन। रिसेन्टमा त्यस्तो सप्लाई 26बाट आइसकेको अवस्था छैन भनेपछि यस पोटेन्सियल छ, हल्का फल हुन्छ भने हामीले बाइङको लागि हेर्न सकिन्छ। यसलाई चाहिँ 311को एभरेज छ यसको, सो यस हेर्न सकिन्छ है। कुनै एउटा ब्रोकरले एकुमुलेट गरिरहेछ भने त्यो ब्रोकरलाई ट्र्याक गर्नु पऱ्यो, नकिनेको ब्रोकरबाट सप्लाई आएको छ कि छैन त्यतातिर हेर्न बिओ ट्र्याक गर्ने अनि ट्रेड गर्ने हो क्या, बस सिम्पल, त्यसरी हेर्नुपर्ने हुन्छ। तर हेरिएन 26ले किन्यो त भनियो, तर 26लाई मात्रै हेर्ने, तर नकिनेको ब्रोकरबाट सप्लाई आउँदै गर्दाखेरि यता किताब बेचेर निस्किसकेको हुनसक्छ। हामी त्यही 26लाई हेर्दा हेर्दै फेरि होइन किनेर फेरि फर्स्ट नेसनमा आउन पनि हुन्छ। सो ब्रोकर एनालाइसिस गर्दै गर्दाखेरि चाहिँ एकदमै चनाखो चाहिँ हुनुपर्छ है, त्यसरी हेर्नु पऱ्यो। क्रेस्ट पनि हेरिदिनु न भन्नुभएको छ, हामी चर्चा गरौँला एउटा स्पेसिफिक भिडियोमा केही समयपछि, अब धेरै छैन, अहिले एउटा प्रोजेक्टमा छौँ त्यसैले अलिकति ढिला भइरहेछ होइन। अब केही समयपछि हामी कसरी गर्ने त ब्रोकर एनालाइसिस त्यो होइन, कसरी हेर्ने सबै कुराहरू गर्छौँ। क्रेस्टको के छ त भन्ने भने मेजर सप्लाईको एरियामा यस यो एरिया यस्तो मेजर सपोर्टको रेन्जमा हामीले हेर्न सकिन्छ। अहिले 1170 यो एरियातिर सप्लाईकै रेन्ज हो, सेलिङकै लागि हामीले बढी प्रायोरिटाइज गर्न सकिने भयो अहिलेको यो एरियामा चाहिँ। र यहाँनिर यो ट्रेन्ड लाइनलाई चाहिँ यसरी हेर्नु होला है, यहाँ चाहिँ यो ट्रेन्ड लाइन हो, रिजेक्सन छ। सो हल्का फल हुन्छ भने यस 1000तिर किन्ने, यहाँ एरियामा बेच्ने, अस्ति किन्नु भएको छ भने बेच्ने अवसर हो क्रेस्टलाई चाहिँ, त्यसरी हेर्नु होला। अहिले चाहिँ बाइङको रिकमेन्डेसन अलि भएन। यसो भन्दा भन्दै बजार 2900 पुग्छ अनि सेयर किन्नुपर्छ होइन सर भन्नुभएको छ। यस्तो हो, 2900मा किन्नु नराम्रो हो र होइन नि, कन्फर्मेसन लिएर किन्नु बेटर हो क्या। जथाभावी ट्रेड गर्दै होइन, चार चार दिनमा किनेको किनै गर्ने, कोल्याटरलै नराख्ने, क्यासमै नराख्ने, त्यो भनेको ओभर ट्रेडिङ हो। ओभर ट्रेडिङ राम्रो होइन खासमा चाहिँ।
त्यसले अलिअलि कमाएको पैसा पनि जान्छ क्या, त्यो गर्ने नै होइन। हाम्रो ट्रेडिङ भनेको के हो त, 90% त हेर्ने हो, छान्ने हो कम्पनीलाई, त्यो पोइन्टमा आएपछि ठ्याक्क बाण हान्ने हो क्या। जस्तो अर्जुनले, हामीले इक्जाम्पल दिइरहन्छौँ नि, अर्जुनले बाण हान्दै गर्दाखेरि ठ्याक्कै चराको आँखामा होइन हेर्दै गर्दाखेरि चराको आँखा मात्रै देखेर ठ्याक्कै त्यहाँ मात्र अरूलाई सोद्धाखेरि चाहिँ मैले रुख देखेँ पात देखेँ भन्दाखेरि अर्जुनले के भन्थे त भन्दा चराको ठ्याक्क आँखा मात्र देखेँ द्रोणाचार्यलाई भन्दै गर्दाखेरि। त्यो लेभलको फोकस, त्यो लेभलको स्टक सिलेक्सन गरेर राख्नु पऱ्यो कि हामीले। ठ्याक्क पोइन्टमा आएपछि ठ्याक्कै आँखामै लाग्ने गरी होइन हामीले अट्याक गर्नुपर्ने हुन्छ त्यो स्टकलाई। त्यसरी हो हामीले किन्ने भनेको हो। अलिकति माथि गयो ओहो ल बजार बुढ्यो उड्यो भन्ने किनिहाल्ने, अलिकति घट्यो ओहो भन्ने आत्तिने बेचिहाल्ने, त्यो गरेर केही पनि हुँदैन। टाइम वेस्ट एउटा, त्यो अपर्च्युनिटी कस्ट त त्यसको भइ नै हाल्यो। 11 बजी 3 बजीसम्म ओहो के किन होला भनेर मेरो सेयर हेरेको छ होइन, स्क्रल गरेको छ, यतापट्टि हेरेको छ, त्यो टाइम वेस्ट। हरेक दिन 4-5 घन्टा भनेको म्यासिभ टाइम हो, एउटा टाइम वेस्ट त्यो हुन्छ। एउटा पोइन्टमा हेरेपछि त्यो पोइन्टमा आयो किन्ने त छोडिदिने नि, बजार हेर्न नेसेसरी नै छैन नि। जस्तो आज बजार मैले हेरेकै थिइनँ, किनभने ब्रेकआउट हुन्छ भने आज ब्रेकआउट हुन्छ भोलि किनौँला भन्ने थियो होइन। अब ब्रेकडाउन हुन्छ भने सप्लाई दिइसकेको छ भने त अब किन्ने छैन भने किन हेर्नु पऱ्यो त, क्यासमा छ भने। त्यसरी हो कि स्ट्राटेजी बनाउने भनेको चाहिँ है त। त्यसरी हेर्नु पऱ्यो, ठिक छ। हामी यो साइकोलोजिकल स्ट्राटेजीको कुरा होइन, अनि मैले जुन स्ट्राटेजी बनाइरहेको हुन्छु त्यसको सपोर्टिङ होइन, त्यसको सपोर्ट के हो त, जग के हो त, त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ। साइकोलोजिकल पिओभी, नेपालको बजारमा साइकोलोजिकल पिओभीबाट ट्रेड गर्दाखेरि जित्ने सम्भावना एकदमै बढी छ। मेरो एक्सपिरियन्सबाट 5-7 वर्षको होइन, कति 7 वर्षभन्दा पनि बढी भयो, 7-8 वर्ष 9 वर्ष नै भइसक्यो ट्रेड गर्न थालेको। यतिको एक्सपिरियन्सबाट हेर्दाखेरि साइकोलोजीलाई नेपाली बजारले यस्तो रेस्पेक्ट गर्छ नि, साइकोलोजी, सपोर्ट रेसिस्टेन्स अनि हामीले जुन इन्डिकेटर हेर्छौँ त्यो इन्डिकेटर बजारलाई यस्तै मजाले ट्र्याक गर्न सकिन्छ कि, त्यसरी हेर्नु पऱ्यो। Best finance hydro for long term, finance hydro long टर्मको लागि त अब सेलेक्ट गर्नै पर्छ है। मैले त्यस्तो अहिले चाहिँ अहिलेको लागि त्यस्तो हेरेको छैन। हाइड्रोहरूमा त मैले त लेटेस्ट स्टकलाई नै हेर्नुहोस् भन्छु। अनि हाइड्रोहरू सिलेक्सन गर्दै गर्दाखेरि धेरैवटा हाइड्रोको चाहिँ लकइन खुल्नेवाला छ, एकदमै नजिक छ है लकइन पिरियड चाहिँ। तिनीहरू हाइड्रोमा चाहिँ अलिकति चनाको हुनु होला, ट्याक्कै किन्ने लकइन खुल्ने भएर फेरि त्यो बाढीमा परियो भने त्यो बाढीबाट बचेर माथि निस्किन 1-2 वर्ष लाग्न सक्छ, त्यताबाट हेर्न पऱ्यो है त हामीले। आइपिओ लकइन पिरियड भन्ने यो ट्याबमा जानु होला, त्यसपछि यहाँनिर अब अल सेक्टर परेन, टक्क हाइड्रो पावरमा गएर हजुरले हेर्नुहुन्छ भने एमइएलको एक दिन बाँकी छ ल है, वैशाख 30 गते खुल्ने रहेछ। एमइएलमा सप्लाई अब म्यासिभ आउनेवाला छ। प्रोमोटर सेयर सिटी भयो होइन, यो त यसलाई ल एमइएल भयो, रावा भयो, टिएसएचएल, युएसएचएल। म भन्छु 120-30 दिनभन्दा होइन लगभग 3 महिना 1 क्वार्टर यो एरिया यो डेजभन्दा कम हुन थालिसकेपछि स्पाइकमा बेच्नेतिरै लाग्नुहोस् क्या, किन्नेतिर नलाग्नुहोस् है। त्यसरी हेर्नु होला। जस्तो यो यदि यो टप 5वटा कम्पनीहरू चाहिँ अहिलेको लागि रिजेक्टेडै भयो, युएलएचसी, एमइएचएल, बिजिडब्ल्युटी, मान्डु, एमएसएचएल होइन, यो यिनीहरू कम्पनीहरूमा चाहिँ अब बिस्तारै स्पाइकमा बेच्ने अवसर स्ट्राटेजीको लागि हेर्नुपर्ने हुन्छ। अलि ट्रेडको अपर्च्युनिटी भनेको एमएमकेजिएल, सिकेएचएल, भिएलयुसिएल, बिजेएचएल, यिनीहरू अब बिजिएचएल अलि धेरै नै भइहाल्यो होइन, यिनीहरूमा अलिअलि ट्रेडिङ अपर्च्युनिटी हामीले पाउन सक्छौँ। भोलाटालिटी हुन्छ, त्यो प्लेयरले चलाइरहेको स्पाइक गरेर निस्किने होइन, उसले बाटो हेरिरहेको हुन्छ, त्यतातिर हामीले हेर्न सकियो। यसरी हामीले हेर्नुपर्ने हुन्छ क्या। लगभग 150 दिनभन्दा तलतिर झन् थालिसकेपछि अब बेच्न पऱ्यो होइन भन्ने माइन्डसेट चाहिँ हजुरले बनाउनु होला। अब धेरै टाइम भएको बिजेसिएल, बिजेएचएल भयो, प्योर भयो, सानवी भयो, यिनीहरू 700-800 दिन बाँकी छ भनेको त 2-3 वर्ष बाँकी छ नि त। भनेपछि यिनीहरूमा मजाले ट्रेडको अपर्च्युनिटी देख्न सकिन्छ, मिड टर्मको अपर्च्युनिटी देख्न सकिन्छ। त्यसरी हेर्ने हो है, त्यसरी नै हेर्नु होला है। हाइड्रोमा ट्रेड गर्ने स्ट्राटेजी नै त्यही हो, त्यसरी हेर्नु पऱ्यो, त्यसरी हेर्नु होला लङ टर्मको लागि। फाइनेन्समा के छ त? फाइनेन्समा त अहिलेको लागि फाइनेन्स मैले त्यस्तो रिकमेन्ड गरिनँ, अहिले त कुनै पनि छैन। एउटा एमएफआइएलमा 22 दिन रहेछ, यो एमएफआइएल त फन्डामेन्टली पनि राम्रो कम्पनी हो, सो यसमा अलिअलि हेर्न सकियो, अरू त ठिकै छ। मेजर सपोर्टमा आउँदै गर्दा यसलाई 750तिर हेर्न सकिन्छ, त्यो पनि रिजेक्टेड। यो ओभरअल सेटअप फर्मेसन हुँदै गर्दा डिस्ट्रिब्युसन सेटअप हो, सो यो एरिया ब्रेकडाउन हुन्छ भने चाहिँ 640सम्म आउन सक्छ, सो यसलाई पनि पर्खिँदा चाहिँ बढी बेटर हुन्छ, त्यसरी हेर्नु होला है त। ल र अहिले हामीले अफर लिमिटेड टाइपको लागि मात्रै ल्याएका छौँ, 33%को अफर। सो किन्ने प्लानमा हुनुहुन्छ भने यो अहिले नै हेर्नु होला। स्मार्ट चार्ट मेरो रिकमेन्डेसन भनेको चाहिँ हजुरलाई स्मार्ट चार्टलाई चाहिँ गर्नु, सो that अब हेर्नु न ट्रेडिङ अब यही यसले दिएको ट्रेडिङबाटै जति अमाउन्ट इन्भेस्टेड गर्छौँ नि, अब 33% अफ भनेपछि त हजुरले कति पर्ने भयो होइन, सस्तो पर्ने भयो नि त। 10,000को 33% अफ भनेपछि 3,300 छुट हुने भइहाल्यो होइन, भनेपछि त 6,700मै आउने भयो होइन, इन्क्लुड अब त्यसमा भ्याट लाग्ने भयो, 6,700 प्लस 13% गरेर भनेपछि त डिस्काउन्टेड प्राइसमा होइन ग्र्याब गर्दा बढी बेटर हुन्छ। त्यसरी हेर्नु होला। स्मार्ट चार्ट बेस्ट भनेको दुइटै भयो होइन भने स्मार्ट चार्टलाई चाहिँ लिँदाखेरि एकदमै बेस्ट हुन्छ है। केही पनि प्रब्लम हुन्छ mindprofit23@gmail.com मलाई मेल गर्नु होला, मैले चाहिँ हजुरलाई होइन पर्सनल्ली रिप्लाई चाहिँ गर्नेछु है त त्यहाँनिर चाहिँ। ल, त्यसपछि आजको भिडियोलाई यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ हेपाटाइटिस जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तल रहेको डिस्क्रिप्सन र टप कमेन्टलाई चाहिँ एकचोटि चेकआउट गर्नुहोला। धन्यवाद। जय नेपाल।